नमस्कार दर्शक महानुभावहरू, लालटिन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गीता केसी। संवादका लागि आज हामीसँग हुनुहुन्छ पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर बि पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई लालटिन संवादमा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
अनि यो पर्वत जिल्लाको व्यापार व्यवसाय फेरि आराम छ कि छैन? व्यवसायीहरूलाई कस्तो छ?
वास्तवमा स्वास्थ्यका हिसाबले, व्यक्तिगत हिसाबले म ठिकै छु, तर समग्रमा व्यावसायिक हिसाबले भन्दाखेरि आराम भएको स्थिति छैन।
हजुर
अहिले पनि हामी सम्पूर्ण व्यवसायीहरू, देशभरिकै व्यवसायीहरू एउटा समस्याग्रस्तै अवस्थामा हुनुहुन्छ। आर्थिक मन्दीको प्रभाव, कोभिड लगायत आर्थिक मन्दीको प्रभाव बल्ल देखिँदैछ। त्यसैले व्यावसायिक हिसाबले हामी एकदमै तहस नहस भएको अवस्था र उकुसमुकुस भएको अवस्थामा छौँ। तथापि ती सबै चिजलाई थाँती राखेर एउटा आशाका साथ आज जुन अवस्था छ भोलि राम्रो होला, सुधार होला भन्ने अपेक्षाका साथ हामी ठिकै छौँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
हजुर, यसरी हेर्दाखेरि समग्रमा व्यापार व्यवसाय चाहिँ व्यवसायीहरू बिरामी नभए पनि व्यापार व्यवसाय चाहिँ बिमार छ होइन?
एकदमै हजुर हो।
यसलाई उकास्नका लागि के देख्नुहुन्छ? कति समय अब यो बिस्तारै उकासिँदैछ जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
वास्तवमा अब अहिले राज्यका विभिन्न आँकडाहरू, डाटाहरूले अर्थतन्त्र अलि चलायमान भएको अवस्था देखिन्छन् र आर्थिक सूचकाङ्कहरू चाहिँ राम्रा देखिन्छन्। तैपनि व्यवसायीहरूको जुन मनोभावना हो त्यो अलि उकासिएको जस्तो अवस्था छैन र झन् अहिले पछिल्लो चरणमा जुन राजनीतिक हिसाबले पनि एउटा सरकार परिवर्तन भइरहेको अवस्था छ र स्टेबल गभर्मेन्ट नभएको हिसाबले पनि आर्थिक गतिविधि लगायत विकास निर्माणले गति लिन नसकेको अवस्थामा स्वाभाविक हिसाबले त्यसको असर सबै सम्पूर्ण क्षेत्रमा पर्दो रहेछ। र पछिल्लो चरणमा अहिले यो सरकार चेन्ज भइसकेपछि एउटा देशका ठुला पार्टीहरूले जुन एउटा जिम्मेवारी बोध गरेर सरकार बनेको अवस्था छ, त्यसले अलिअलि व्यवसायमा उत्साहता एउटा प्रदान गरेको छ र सेयर मार्केट पनि केही बढेको अवस्था छ भने फेरि त्यसलाई पनि कहिलेकाहीँ अपडाउन भइरहेको अवस्था छ। समग्रमा हामी आशावादी नै छौँ, सधैँ यस्तो अवस्था नरहला भन्ने हिसाबले पनि व्यवसायीहरू बसेको अवस्था छ। तर व्यवसायभित्रका समस्याहरू थुप्रै समस्याहरू छन् र ती समस्याहरू समाधान गर्नको निम्ति मलाई लाग्छ राज्यको जिम्मेवार निकाय अलिक गम्भीर हुन जरुरी छ र यहाँको व्यापार व्यवसायलाई अगाडि बढाउन सकेनौँ, आर्थिक गतिविधिलाई चलायमान बनाउन सकेनौँ भनेदेखि मलाई लाग्छ जुन प्रगति, उन्नति, समृद्धिको कुरा छ त्यो चाहिँ पुरा हुने स्थिति छैन। त्यसैले पनि अझ राज्यका जिम्मेवार निकायहरू, स्थानीय सरकार, प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारहरू अझै गम्भीर बन्नुपर्छ र कसरी यो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ, कसरी आर्थिक उपार्जन गर्न सकिन्छ, त्यो ढङ्गले राज्यका नीति नियमहरू पनि पर्याप्त मात्रामा छैनन् र तिनलाई पनि परिमार्जन गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर, यो त भयो समग्र देशको अर्थतन्त्रको र व्यापार व्यवसायको कुरा भयो होइन? यसले असर त गर्ने नै भयो। म चाहिँ जिल्लामा आउन चाहेँ। जिल्लामा हामी एउटा कुनै चोकबाट तपाईँको 0 किलोमिटरको चोकदेखिबाट स्कुटर, बाइक, अन्य साधन होस् वा हिँडेरै जाउँ न, बडा गाउँसम्म पुग्ने बेलामा अहिले त यो व्यापार एकदम हुने समय हो होइन?
हजुर।
तपाईँको तिजदेखिबाट तिहारसम्मको समय भनेको अब हरेक कुराहरूले व्यापार व्यवसाय अलिक बढी नै हुने समय हो। यो समयमा पनि हामी के देख्न सक्छौँ भने हरेक व्यवसायमा व्यवसायीहरू आफ्नो घरमा कुरेर बसेको मात्र देखिन्छ क्या, धेरै चहल पहल छैन होइन?
वास्तवमै हो, यहाँले जुन बजारको एनालाइसिस गर्नुभएको छ त्यो यथार्थ हो, हामीले पनि त्यो देखिरहेका छौँ।
हजुर,
र पछिल्लो चरणमा पर्वत जिल्लाको र समग्रमा अझ कुस्मा केन्द्रित भएर कुरा गर्दाखेरि हिजो जिल्ला सदरमुकाम यहाँ भएको नाताले र अन्य स्थानीय सरकारहरू नभएको अवस्थामा र मुलुक सङ्घीयतामा नगएको अवस्थामा जुन चहलपहल कुस्मा बजारको थियो त्यो खालको एउटा चहलपहल अहिले छैन।
कुसुम, हजुर
एउटा त दुईवटा कारणले त्यस्तो भइरहेछ। एउटा विभिन्न मुकामहरू पनि अहिले हिजो एउटा मुकाम थियो भने आज 7वटा मुकाममा परिणत भएको छ भन्ने हुन्।
हजुर, 7वटा,
सँगै पछिल्लो चरणमा फेरि आर्थिक गतिविधि पनि कम भएका छन्। जुन कोभिड पछिको जुन मुलुककै अर्थतन्त्रमा, विश्व अर्थतन्त्रमा आएको आर्थिक मन्दीबाट हामी पनि अछुतो हुन सकिरहेका छैनौँ, त्यो हिसाबले पनि प्रभाव परिरहेको छ। र सँगसँगै पछिल्लो अवस्था हेर्ने हो भने जुन यहाँको व्यापार व्यवसाय चाहिँ परिचालन हुनलाई अझ बढी हुनको निम्ति के पनि हुँदो रहेछ जस्तो मलाई लाग्छ भनेदेखि कम्तीमा युवा शक्ति भयो भनेदेखि त्यसले अलि आर्थिक गतिविधिहरू बढी हुँदो रहेछन्।
हजुर
उदाहरणको रूपमा के पनि लिन सकिन्छ भनेदेखि अलि बुढोपाको मान्छेसँग पैसा छ भने पनि उसले त्यो पैसा त्यति खर्च गर्दो रहेनछ, चाहन्न, र उसले इन्कम कमाउने पनि रहन्छ र नकमाउने भइसकेपछि खर्च पनि स्वाभाविक हिसाबले कम हुँदो रहेछ।
खर्च गर्न चाहँदैन। हजुर। खर्च।
तर मुलुकको अर्थतन्त्र चलायमान हुनको निम्ति युवा शक्ति अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ, किनकि युवा शक्ति नै हो, कमाउने पनि उसले हो र अलिकति खर्च गर्ने पनि ऊ भएको हुनाले त्यो कारणले पनि अलिकति अहिलेको व्यापार व्यवसाय कम भएको भन्ने एउटा लाग्छ।
हजुर।
र यहाँलाई पनि भनौँ, एकदम दुःखका साथ भन्नुपर्छ र अहिले पनि कुस्मा बजारका एकदमै प्रमुख बजारहरू चोकहरूमा पनि जुन हिजोको चहलपहल थियो त्यो आज छैन।
चोकहरूमा हजुर हजुर
र अहिले तिजपछि झन्डै हाम्रो छठसम्म तिहारसम्म त एकदमै यो व्यवसाय हुने सिजन हो, तैपनि त्यो उत्साह छैन।
हजुर हो
एउटा त जनसङ्ख्यै कम घटेको कारणले पनि भएको छैन, अर्को आर्थिक मन्दीको पनि प्रभाव होला र सँगसँगै कतिपय सटरहरू पनि खाली भइरहेको र व्यवसायीहरू पनि थुप्रै कुस्मा बजारकै कुरा गर्दा थुप्रै व्यवसायीहरू पलायन भएको अवस्था छ, बन्द छन् भनेदेखि एकदमै इस्टाब्लिस भएका व्यवसायीहरू पनि त्यो व्यवसाय बन्द गरेर विदेश गइरहेको कुरा छ।
हजुर हो, कति सटरहरू अहिले बन्द अवस्थामा छन्। हजुर।
र सँगसँगै त्यो विदेश जाँदाखेरि दुईवटा कुरालाई असर गरिरहेको छ। एउटा कुरा त यहाँको पैसा बाहिर गइरहेछ, अनि अर्को कुरा युवा शक्ति र जनशक्ति पनि कम भएको कारणले पनि त्यसलाई असर गरिरहेको छ।
पलायन।
र अब अहिले तिजको हेर्दाखेरि पनि एकदमै न्यून भयो व्यापार व्यवसाय, र अहिले पनि अब अहिले त सोह्र सराह चलिरहेछ र सायद व्यवसायीहरू हामी सबै कम्तीमा अब यो घटस्थापना सुरु भएपछि अथवा नवदुर्गा सुरु भएपछि व्यापार व्यवसाय हुन्छ भन्ने आशामा छौँ।
हजुर
अब हेरौँ, अब आशा मार्नु भएन, तर सोचेअनुसार हुने सम्भावना अलि यो तिजको व्यापारले गर्दाखेरि त्यति उल्लेख्य मात्रामा होला जस्तो लागेन।
हजुर हजुर।
अब त्यही पनि हामी आशावादी छौँ।
यो आशा गर्न लागेको पनि तपाईँको लगभग कोभिडको एक वर्ष चाहिँ व्यापार व्यवसाय बन्दै भए पनि राम्रो नै थियो होइन। त्यहाँपछिको अवस्थामा झन् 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 धराशायी हुँदै गयो व्यापार व्यवसाय, समग्र देशकै त्यही हो हुनलाई, तर पनि पर्वत जिल्लामा को सन्दर्भमा रहेर हामीले कुरा गरिरहेका छौँ र पर्वत जिल्लामा धराशायी हुँदै गयो। अहिले व्यापारी जो हुनुहुन्छ हरेक व्यापार गर्नुभएको एउटा किराना पसलदेखिबाट लियोस् होस्, किराना पसल तपाईँको अहिले खाने मान्छेहरूले पनि खानामा शुद्ध कन्ट्रोल गर्न थाले भनेर भन्न थाल्नुभएको छ कि। अनि अब कपडा पसल होस्, अरू खाद्यान्न पसल, अरू तरकारी पसल, हरेक पसलहरूमा तपाईँको चाहिँ व्यापारीहरू टाउको समातेर बस्नुहुन्छ, कोही खुसी छैन। सहकारीमा ऋण नभएको, ब्याङ्कहरूमा ऋण नभएको कोही हुनुहुन्न होइन। यस्तो अवस्थामा तपाईँ अध्यक्ष हुनुभयो, जसले व्यापारीहरूको एउटा आशाको केन्द्रबिन्दु भनौँ, पर्वत जिल्लाका व्यापारीहरूको आशाको केन्द्रबिन्दु। त्यहाँभन्दा पहिलाका अध्यक्षहरू, पहिलाका कार्यकालहरू हुन्थ्यो, उद्योग वाणिज्य सङ्घले गरेको नेतृत्वहरूमा अलिकति विवाद हुँदै अथवा सर्वशक्तिमान जो हुन्छ इलेक्टेड भएर त्यहाँसम्म पुग्ने परिपाटी थियो अहिलेसम्म हेर्दा भने तपाईँ सर्वसहमत हुनुभयो। सर्वसहमत हुँदा यहाँले केही एजेन्डाहरू त अघि सार्नुभयो होला पक्कै पनि, र सर्वसहमत तपाईँ हुनुभयो होइन। अनि त्यो 6 महिना भयो, केही पहलहरू, के पहलहरू सुरु गर्नुभयो यहाँले?
वास्तवमा अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र अन्तर्राष्ट्रिय प्रक्षेपणहरूले पनि के भनिरहेको थियो भने कम्तीमा कोभिडको असर सन् 2024 सम्ममा रहन्छ भन्ने कुरा थियो र कोभिड भइसकेपछि पनि जे होस् अहिलेको भन्दा जे होस् राम्रो अवस्थामा थियो र सायद मलाई लाग्छ अब 24सम्म अन्तर्राष्ट्रिय विभिन्न निकायहरूको अध्ययनले पनि 24सम्म अलि समस्या हुन्छ, त्यसपछि बिस्तारै अर्थतन्त्र अलि चलायमान हुन्छ, अलि सुध्रिन्छ भन्ने आँकडा भएको हिसाबले पनि अब त्यो हिसाबले पनि हामी आशावादी छौँ।
हजुर
र सँगै पछिल्लो चरणमा हामीले एउटा के कुराको पनि सुरुवात गरेका छौँ भनेदेखि पर्वत उद्योग वाणिज्य सङ्घको निर्वाचन एकदमै तडक भडकका साथ भयङ्करै जुन संसदीय निर्वाचनभन्दा पनि बढी हुने हिसाबले लाग्ने गर्थ्यो र आज हामी राजनीतिक हिसाबले पनि एउटा कित्तामा बाँडिएर जुन हुने प्रचलन थियो, म आफै पनि अहिले पाँचौँ कार्यकालको रूपमा छु र मैले नेतृत्व गर्दाखेरि सायद म आफूलाई भाग्यमानी पनि ठान्छु र सम्पूर्ण पर्वतको राजनैतिक दल, नागरिक समाज, सम्पूर्ण व्यवसायीलाई धन्यवाद, एकदम आभार पनि मैले व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
वास्तवमा मलाई जुन सर्वसम्मत हुने खालको वातावरण पनि एउटा राजनीतिक दलको नेतृत्वगणहरूले प्रदान गर्नुभयो, सायद यो पनि एउटा राम्रो पक्ष हो।
प्रदान गर्नु।
र सँगै पछिल्लो चरणमा जुन व्यवसायीहरू जुन समस्याबाट हामी गुज्रिरहेका छौँ र हामीले सर्वसम्मत नेतृत्व बनाएर हामी व्यवसायीहरू एक भएर जान सकियो भनेदेखि कम्तीमा व्यवसायीहरूको पक्षमा केही गर्न सकिन्छ कि भन्ने एउटा त्यो कारणले पनि होला सायद मलाई सर्वसम्मत हुने खालको अहिलेको वातावरण बनेको र सायद त्यो कुरामा म पनि एकदमै जिम्मेवार छु।
हजुर
त्यो कुराले मलाई बेला बेलामा छोइ पनि राख्छ, पोली पनि राख्छ। सायद यस्तो सर्वसम्मत ढङ्गले पर्वत वाणिज्य सङ्घको नेतृत्व बनेको छ व्यवसायीहरूको पक्षमा कति काम गर्न सकिन्छ भन्ने हिसाबले पनि म आफूले पनि सोचिरहेको छु र विभिन्न मैले मेरो तर्फबाट घुर्नुपर्ने प्रयत्नहरू पनि मैले गरिरहेको छु।
हजुर।
र हामीले हाम्रो कार्यसमिति सर्वसम्मत भइसकेपछि पनि एउटा हामीले 3 वर्ष कार्ययोजना पनि हामीले बनाएका छौँ र त्यो कार्ययोजनामा रहेर केही केही कामहरू हामीले गरि पनि सकेका छौँ। र हामीले सुरुमै हाम्रो कार्ययोजनामै अन्तर्गत पनि के थियो भन्दा एउटा कम्तीमा पर्वतमा उत्पादित सामग्रीहरू यहाँका सरकारी कार्यालयहरूले लगायतको यही ठाउँमा प्रयोग गर्ने खालको वातावरण निर्माण गर्ने भन्ने थियो।
हजुर।
र हामीले सँगै हामी कार्यसमितिको बैठकले निर्णय गऱ्यौँ र हाम्रो कार्ययोजना पारित भइसकेपछि मैले प्रमुख जिल्ला अधिकारीज्यूसित एउटा समन्वय गरेर सम्पूर्ण कार्यालय प्रमुखहरूको बैठकमा पनि मलाई एउटा फ्लोर पनि दिनुभयो। मैले एउटा पेपर पनि लिएर गएको थिएँ र सबै कार्यालय प्रमुखज्यूहरूलाई कम्तीमा तपाईँहरूको कार्यालयमा भएको बजेट अन्तर्गत जुन कतिपय सामग्रीहरू खरिद गर्नुपर्ने छ भने तपाईँहरू स्थानीय वर्ग मार्केटबाट नै खरिद गर्नुहोस् र कानुनले पनि के भन्छ भन्दा कम्तीमा 15% महँगो परे पनि स्थानीय बजारबाट किन्ने भन्ने जुन हाम्रो नेपाल सरकारले बनाएकै नीति नियम छ र त्यो भित्र रहेर गर्नुहोस् भनेपछि सिडिओ साहबले एउटा राम्रो कोअर्डिनेसन गरिदिनु र अहिले सिडिओ साहबले प्रत्येक कार्यालय प्रमुखहरूको बैठकमा पनि त्यो फलोअप गरिराख्नु भएको छ।
स्थानीय। हजुर।
म आजै पनि सिडिओ साहबको एउटा मिटिङमा गएको थिएँ, त्यसपछि मलाई सिडिओ साहबले देखाउनु पनि भएको थियो, ल चाहिँ मैले भन्दा मैले मेरो कार्यालयमा पनि मैले प्रयोग गरिसकेँ कि यहीँको स्थानीय सामानहरू फेरि मैले अर्डर गरेर किने भन्ने कुरा गर्नुभएको थियो।
ए हजुर।
मलाई खुसी पनि लाग्यो, मैले धन्यवाद पनि दिएँ, यो एउटा काम भएको छ भनेदेखि। त्यसपछि हामीले पर्वतलाई प्रवर्धन गर्ने हिसाबले अन्य थुप्रै कामहरू पनि गरेका थियौँ र आज मात्रै पनि मैले कम्तीमा यो बजारमा र गाउँ गाउँमा जुन यो साना व्यवसायीहरू, जुन घुमेर हिँड्ने व्यवसायीहरू, जुन उहाँहरूको कुनै बिना दर्ता पनि छैन, जुन सामग्रीहरू पनि कुन माध्यमबाट ल्याउनु भएको छैन, घर घरमा जानेर एउटा कमर्सियल खालका चिजहरू बिल बिजक बिना दर्ता, राज्यका कुनै पनि निकायमा दर्ता नगरिकन कतिपय अवस्थामा जो देख्दा सस्तो भए पनि एकदमै कम गुणस्तरीय सामानहरू बिक्री गर्ने र त्यसको मूल्य अत्याधिक लिएको गुनासो पनि आइरहेको थियो।
हो। हो।
र त्यही कारणले गर्दाखेरि कतिपय घटनाहरू पनि गाउँ गाउँमा बाहिरबाट आएका अपरिचित मान्छेहरू, जुन जस्तो नियतका मान्छेहरू पनि हुन सक्ने भए उनीहरूले घटनाक्रमहरू पनि घटाउने भएको हुनाले त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा सिडिओ साहबलाई पत्र पनि बुझाएका छौँ। र सिडिओ साहबले अब म छिट्टै सरकार र निकायलाई सँग एउटा उद्योग वाणिज्य सङ्घलाई पनि बोलाएर एउटा बैठक गरेर त्यसलाई नियन्त्रण गर्नलाई म पहल कदमी लिन्छु भन्नुभएको छ। सायद यसले पनि मलाई लाग्छ हाम्रा व्यवसायीहरूलाई सायद अवैधानिक हिसाबले जुन पोके व्यवसायीहरूले व्यवसाय गरिरहेको छ त्यसलाई रोक्न सकियो भनेदेखि केही उहाँहरूलाई राहत मिल्छ भन्ने कुरा लागिरहेको छ। यो पनि एउटा राम्रो पक्ष हो भनेदेखि सँगै हामीले पर्वतको पर्यटन प्रवर्धन गर्ने र यहाँको उत्पादनहरूलाई वृद्धि गर्ने र व्यवसायीहरूको पक्षमा काम गर्ने हिसाबले हामीले व्यवसायीहरूलाई विभिन्न कर शिक्षाहरू लगायतको तालिमहरू पनि हामीले दिने, आर्थिक ऐनहरूको बारेमा परिमार्जन भएका कुराहरू जानकारी गराउने, उपभोक्तालाई सचेतना गराउने काम पनि हामीले गरिरहेका छौँ।
हजुर।
र सँगै हामी पर्वत उद्योग वाणिज्य सङ्घ अब फेरि हामी 50औँ वर्षमा पनि हामी प्रवेश गर्दैछौँ।
हजुर।
यो कार्यकाल हामी कार्यकालमा अर्को वर्ष अहिले हामी 32 सालमा स्थापना भएको र अहिले हामी 49औँ वर्षमा प्रवेश गरेका छौँ भनेदेखि अब हामी फागुनको 12 गतेबाट 50औँ वर्षमा प्रवेश गर्छौँ र त्यो विषयमा हामी त्यो वर्ष हामीले एकदमै व्यवसायलाई प्रवर्धन गर्ने, त्यसपछि पर्वत जिल्लालाई प्रवर्धन गर्ने हिसाबले नै हामी अगाडि बढिरहने हामीले सोचाइ बनाएका छौँ।
ए तपाईँको कार्यकालमा। हजुर। ए हजुर। यसरी हेर्दा आशावादी हुन सकिन्छ पर्वतका व्यवसायीहरू तपाईँका योजनाप्रति।
एकदमै हामीले थुप्रै योजनाहरू बनाएका छौँ र कतिपय छुटेका कुराहरूलाई पनि अझ पनि हामी व्यवसायीका सल्लाह सुझावहरू लिएर अगाडि बढ्ने, विभिन्न वस्तुगत सङ्घहरूसँग बसेर पनि हामीले त्यो योजनामा हामीले सल्लाह सुझाव लियौँ र उहाँहरूले पनि सल्लाह सुझाव दिनुभएको छ। र कतिपय उहाँका व्यवसायीहरूका समस्याहरू छन् भनेदेखि त्यसलाई सबै समस्या समाधान गर्न हामी त सक्दैनौँ, तर त्यही पनि त्यसलाई सहजीकरण गर्नको निम्ति हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट हामी नेतृत्वको हिसाबले हामीले हर प्रयत्न गरिरहेका छौँ।
हजुर। कहिलेकाहीँ यहाँले भन्नुभयो उहाँहरूका व्यवसायीहरूका सुझाव सल्लाहहरू हामीले ग्रहण गर्दैछौँ भनेर गर्छौँ र त्यही अनुसार काम पनि गर्छौँ भनेर। सामाजिक सञ्जालहरूमा यहाँका कुनै केही व्यवसायीहरूले अलिकति विरोधहरू पनि अथवा विरोध नभनौँ त्यसलाई, गुनासोहरू गरेको पनि पाइन्छ कि कहिलेकाहीँ फोटोहरू हाल्नुहुन्छ सामाजिक सञ्जालमा, यो सबैभन्दा व्यस्त रहने यो चोकको यो फोटो हो, यति बजेको फोटो हो यो, यहाँ कुनै मान्छेहरू त्यही गुनासो जुन सुरुमा मैले भने उद्योग वाणिज्य सङ्घले केही पहल गरेको छैन भनेर भन्नुहुन्छ कि कति सामाजिक सञ्जालहरूमा पनि देखिन्छ कि। अब त्यसलाई प्रवर्धन गर्नको लागि।
एकदमै ठिक हो। अब कतिपय मलाई कस्तो लाग्छ भनेदेखि हामी हर चिजलाई सकारात्मक हिसाबले लिनुपर्छ।
हजुर।
भगवान् रामका पनि गल्ती थिए भन्छन् होइन, त्यसो उहाँले त्यति राम्रो काम गर्नुभयो, त्यही पनि रामको पनि आलोचना गर्ने मान्छेहरू थिए।
हजुर। हजुर। हजुर
आलोचना हर चिजमा गर्न सकिन्छ र कतिपय कमी कमजोरी भएका कुरालाई कसैले उठाउँछ भनेदेखि त्यसलाई फेरि नकारात्मक हिसाबले लिनु नै हुन्न भन्ने मलाई लाग्छ।
हजुर
किनकि कमी कमजोरी भएका कुरा र अझ यो गर्न सकिन्थ्यो भनेर सल्लाह सुझाव दिएका कुरालाई त्यसलाई म एकदमै पोजिटिभ हिसाबले पनि लिन्छु। र कहिले कहिले फेरि अहिले कस्तो पनि छ भनेदेखि बजारमा धेरै कारणले अहिले हाम्रो कुस्मा बजार मलाई लाग्छ अलि व्यावसायिक हिसाबले काटिएको अवस्था छ।
हजुर
किनकि हाम्रो बाटोको कारणले पनि हामी अलिकति पछि परेका छौँ र हाम्रो एक घन्टाको पेरिफेरीमा हामी पोखरा पुग्छौँ, पोखरामा ठुलो मार्केट छ, त्यसले पनि हामीलाई समस्या पारेको छ। पर्वत जिल्लाकै दक्षिण भेगको कुरा गर्ने हो भनेदेखि हामी दक्षिण भेगको मार्केट व्यावसायिक केन्द्र कुस्माभन्दा पनि स्याङ्जातिर पर्छ, बुटोलतिर जान्छ। त्यसपछि यता उत्तरतिरको कुरा गर्ने हो भने पनि बागलुङ र बेनीको बजारले पनि हाम्रो पर्वतको व्यवसाय काटिरहेको अवस्था छ।
हजुर
र सँगै अहिले हाम्रो एजेन्डा के पनि थियो भने कम्तीमा कुस्मा बजार र पर्वतको व्यापार व्यवसायलाई फल्याससहितको व्यवसायलाई बढाउनुको निम्ति जुन यो वरिपरिका कोरिडोरका जुन मार्गहरू छन् यसलाई लिङ्केज गर्नुपर्छ भन्ने हो।
हजुर हजुर
र हामी उद्योग वाणिज्य सङ्घको म चैत 10 गते सर्वसम्मत निर्वाचित भएर आइसकेपछि हामी तत्काल कुस्मा नगरपालिकासँग पनि एउटा सँग समन्वय गऱ्यौँ। त्यसपछि बागलुङ नगरपालिका वार्ड नम्बर 14 सित पनि समन्वय गरेर हामीले यो कम्तीमा कल्लेरीमा एउटा मोटरेबल पुल बनाउन सक्यौँ भनेदेखि यसले दुई तिनवटा यसले फाइदा गर्छ। एउटा त एउटा वैकल्पिक मार्गको रूपमा पनि निर्माण हुन्छ। अहिले पनि बागलुङ जाने बाटोमा बिचमा पहिरोको अवरोधको कारणले त्यो बाटो पारीको करिडोर चलिरहेको अवस्था छैन। यदि हामीले त्यसलाई कुस्मासँग जोड्न सकेको भएदेखि यताबाट त्यो रुट पनि चलाउन सक्ने वैकल्पिक मार्ग पनि हुन्छ। र सँगै धेरै बागलुङ जिल्लाको दक्षिण भेगका थुप्रै जनताहरूलाई हामी कुस्मासँग जोड्न सक्यौँ भने उनीहरूलाई यात्राका हिसाबले पनि छोटो दूरीमा कायम गर्न सकिन्छ भन्दा पनि सँगसँगै यहाँको व्यापार व्यवसायलाई पनि बढाउनुपर्छ भन्ने हिसाबले हामी त्यसलाई एकदमै प्राथमिकतामा राखेर सङ्घीय सरकारका मन्त्रीज्यूलाई त्यसपछि प्रदेश सरकारमा पनि हामी त्यो कुरा उठाइरहेका छौँ।
हजुर
र सम्भवतः फेरि त्यो चाहिँ सबै हामीले गरेर हुने चिज पनि रहन्छ, राज्यले गम्भीर बनिएन भनेदेखि सक्ने चिज हुँदो रहन्छ।
हो हजुर
त्यसैले यो कुरामा हामी नगरपालिका त्यसपछि प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि त्यो कुरा उठाइरहेका छौँ। र यसले अर्थ यो चाहिँ यदि यो पाटो यो पुल बनाउन सक्यौँ भनेदेखि सबैभन्दा कुस्मा बजारलाई पनि एउटा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र अर्को कुरा फलेवासमा पनि एउटा जुन कालीगण्डकीमा पुल बन्दैछ त्यो पनि समयमा सम्पन्न भएको छैन र त्यो पुल पनि समयमा सम्पन्न हुने हो भनेर मलाई लाग्छ। त्यसले पनि पर्वतको व्यवसायलाई पनि एउटा राम्रो गर्ने हुनाले त्यसलाई पनि समयमा निर्माण गर्नुपर्छ भन्दा सिडिओ साहबलाई हामीले त्यो ठेकदारहरूलाई तपाईँले पनि पहल गरिदिनु पऱ्यो भन्ने हिसाबले पनि कुरा गरिरहेका छौँ। र अर्को कुरा सँगै फेरि अर्को यो पछिल्लो चरणमा कुस्मा बजारमा अलि व्यवसायीहरू पनि अलिक पलायन भइरहेको भएको हुनाले कम्तीमा व्यवसायीहरूलाई एउटा अस्वस्थ प्रतिस्पर्धा नगरिकन कम्तीमा व्यवसायीले घाटा खाएर व्यवसाय गर्न सक्दैन र मुनाफा लिने पनि एउटा लिमिटमा मुनाफा लिनुपर्छ। तर अस्वस्थ प्रतिस्पर्धा गरेर मुनाफै नलिकन जुन काम गर्ने पनि जुन विगतमा त्यस्तो पनि प्रचलन भएको रहेछ। र अहिले हामीले के पनि गरेर आग्रह गरिरहेको छौँ, कम्तीमा तपाईँले स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, व्यवसाय खुल्ला अर्थतन्त्रमा प्रतिस्पर्धा गर्नुपर्छ, तर अस्वस्थ गर्दाखेरि त्यसले भोलिको मार्केटलाई पनि समस्या हुनसक्छ भन्ने कुरा भइरहेको छ भने पछिल्लो चरणमा जुन यहाँले कुरा उठाउनु भएको छ र यो
हजुर
सहकारीका कारणले पनि यहाँको व्यवसायहरूलाई धेरै धरापमा पारिरहेको अवस्था छ। र विगतमा ब्याङ्किङ सेक्टरले पनि के गर्यो भनेदेखि अत्याधिक जो हिजो 8-10%मा भएको ऋण 14-15% 18%सम्म पनि पुर्याउने काम भएको छ भने कतिपय व्यवसायीहरूलाई जुन हिजो 1 करोड मूल्य गरेको घर जग्गा आज 50-60 लाखमा मात्रै उसले आफूले गरेको भ्यालुएसनभन्दा पनि निकै कममा उसको लिलामी गरेर जुन व्यवसायीहरूका घरवास उठाउने काम गरिरहेको छ र वास्तवमा यो एकदमै गम्भीर छ।
हजुर
र म यही कार्यक्रम मार्फत पनि म सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। ब्याङ्किङ सेक्टर र राज्यका निकायहरूलाई पनि कम्तीमा उसले आफूले जुन हिजो भ्यालुएसन गरेर जुन पैसा लगानी गरेको छ र त्यो भ्यालुएसनभन्दा पनि कम मूल्य निर्धारण गरेर व्यवसायीहरूको र कतिपय व्यक्तिहरूको जुन घरबासै उठाउने काम भएको छ र यो एकदमै गम्भीर छ। यसलाई राज्यले पनि सोच्नुपर्छ र कतिपय निवेदनहरू पनि उद्योग वाणिज्य सङ्घमा आएका छन्। हामीले ती सम्बन्धित ब्याङ्कहरूमा सम्बन्धित फाइनेन्सियल इन्स्टिट्युटहरूमा त्यो कुरा पनि गरिरहेका छौँ। र सँगै पछिल्लो चरणमा सहकारीले धेरै नै बजारलाई एउटा अस्तव्यस्त पारेको अवस्था छ।
हजुर
बचतकर्ताले बचत नपाएको र कतिपय व्यवसायीहरूले राखेको बचतहरू पनि नपाएको अवस्था छ भनेदेखि कम्तीमा अहिले सहकारीहरू बन्द भइसकेको हुनाले कम्ती आर्थिक चलायमान पनि अलिक कम भएको छ। त्यसले पनि केही केही समस्या चाहिँ सिर्जना भएका छन्।
हजुर। यो त रह्यो आर्थिक पाटाहरू। अनि तपाईँको फेरि यो पर्वत जिल्लाको व्यापार प्रवर्धनका लागि यहाँले भने जस्तै मुकामहरू 6-7वटा भए, पोखरा नजिकै बजार भयो, त्यहाँबाट फेरि बागलुङ बजारहरू बेनी मुक्तिनाथसम्मको यो यात्रा बाटो भएको हुनाले तपाईँको र फेरि यहाँ पछिल्लो समय पर्वत जिल्लामा पर्यटकीय हब बन्दै गरेको बन्जी, जिपलाइन लगायतका पर्यटकीय स्थलहरू बढेको त छन्, हामीसँग छँदैछन् होइन। त्यसलाई यो पर्यटन र व्यवसायलाई जोड्न सकियो भने यहाँ पर्वत जिल्लाको व्यवसायले चाहिँ अलिकति उचाइ लिन सक्थ्यो कि, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
एकदमै सही कुरा हो र हामीले जुन हिजो विगतमा आजभन्दा 10 वर्ष अगाडि जुन व्यवसाय गरिरहेका थियौँ त्यो व्यवसायमा अलिअलि चेन्ज गर्न जरुरी छ जस्तो पनि मलाई लाग्छ।
हजुर
र अहिलेको मुख्यतः हाम्रो पर्वतको व्यवसाय भनेको अन्य चिजमा भन्दाखेरि पर्यटन हो र पर्यटनमा पनि अझ साहसिक पर्यटन नै हाम्रो मुख्य व्यवसाय हो।
हजुर
र पछिल्लो चरणमा म उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको नाताले म धन्यवाद पनि दिन चाहन्छु, जुन द क्लिपले ठुलो लगानी गरेर मलाई लाग्छ यो पर्वतलाई चिनाउनको निम्ति र यहाँ अहिले पनि व्यवसाय अलिकति गतिविधि फैलाउनको निम्ति जुन युवा साथीहरूले जुन एउटा काम गरिराख्नु भएको छ, रिस्क लिएर पनि लगानी गर्नुभएको छ, जसका कारणले पनि अहिले अलिकति चलायमान अलि भएको अवस्था छ।
हजुर
यसै गरी जिपलाइन लगायतका यहाँ थुप्रै होटलहरूमा पनि एउटा राम्रो लगानी भएको छ, त्यसले पनि यहाँको गतिविधि अलिकति आर्थिक गतिविधि चलायमान अलि भएको जस्तो देखिन्छ।
हजुर।
र आगामी दिनमा पनि अहिले हामीले यसैलाई नै फोकस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले पनि मलाई लाग्छ हामी मुस्ताङसम्म जानको निम्ति मुक्तिनाथ दर्शनका लागि थुप्रै दर्शकहरू जाने एउटा धार्मिक पर्यटनका हिसाबले पनि अगाडि बढिरहेको छ भनेदेखि पर्यटकका हिसाबले पनि मुस्ताङ जिल्ला जाने जुन क्रम बढिरहेको छ त्यसलाई चाहिँ अलि अझ हामीले सोचेअनुसार पर्वत जिल्लामा हामीले कनेक्ट गर्न सकिरहेका छैनौँ। र धार्मिक स्थलहरू छन्, हामीसित प्रशस्तै मात्रामा धार्मिक स्थलहरू पनि छन् र ती धार्मिक स्थलहरूलाई जुन आएका पर्यटकहरूलाई लिङ्केज गर्न सकिएको छैन।
धार्मिक स्थलहरू पनि छन्, सहस्रधारा, गुप्तेश्वर धाम लगायतका। हजुर
र त्यसै अन्तर्गत अहिले हामीले मलाई लाग्छ पर्वत उद्योग वाणिज्य सङ्घकै हामीले इनिसिएसनमा हामीले गुप्तेश्वर गुफाको परिसरको अलिकति माथि हामी विश्वकै अग्लो शिव पार्वतीको मूर्ति निर्माण कार्य भइरहेको छ र सायद त्यो कम्प्लिट हामी समयमै अझ चाँडै त्यसलाई कम्प्लिट गर्न सक्यौँ भनेदेखि त्यो धार्मिक पर्यटनलाई कम्तीमा कुस्मासित अझ जोड्न सक्ने र एक दिन यहाँ स्टे गर्न सक्ने खालको वातावरण हामीले सिर्जना गऱ्यौँ भनेदेखि त्यसले अझ त्यसबाट हामी लाभ लिन सक्छौँ र त्यसको निम्ति पनि त्यो परियोजना समयमै सम्पन्न गर्नको निम्ति हामी आफ्नो तर्फबाट नै हामीले त्यसलाई हरदम प्रयत्न गरिरहेका छौँ र साथीहरू पनि एकदमै लागिराख्नु भएको छ।
हो हजुर। शिव पार्वती
र हाम्रो अहिले पनि हाम्रो मुख्य एजेन्डा के छ भन्दा कम्तीमा त्यो शिव पार्वतीको विशाल मूर्तिको निर्माण सम्पन्न समयमा नै गर्न सक्ने, त्यहाँ शीश महल र एउटा व्यवस्थित पार्क निर्माण गर्ने हो भनेदेखि कम्तीमा एक दिनको प्याकेज चाहिँ पनि यहाँ दिन सक्ने सम्भावना छ। सँगै अहिले बन्जीमा पनि थप नयाँ साहसिक खेलहरू अझ जोड्दै हुनुहुन्छ। त्यसै गरी जिपलाइनले पनि एउटा राम्रै गरिरहेछ। यसको अलावा अन्य यहाँ उद्योग वाणिज्य सङ्घकै नेतृत्वमा बनेको कुस्मा बलेवा यान्त्रिक पुल छ र यान्त्रिक पुलले पनि केही कुराहरू जोडेर अगाडि बढ्ने कुरा भइरहेको छ।
यान्त्रिक पुल हजुर।
र मलाई लाग्छ हामी आशा गरौँ र यी सबै कामहरू कम्प्लिट भयो भने पक्कै पनि यहाँको पर्यटनलाई हामी प्रवर्धन गर्न सक्छौँ र यहाँको पर्यटनलाई प्रवर्धन गर्ने र बढीभन्दा बढी बाहिरबाट पर्यटकहरू यहाँ भित्राउन सक्यौँ भनेदेखि सरस्वती व्यापार व्यवसाय बढ्छ र सरस्वती कहिले कस्तो पनि हुँदो रहेछ नि, यो पर्यटन बढ्दाखेरि पर्यटनले मलाई के प्रभाव पार्छ र भन्ने जस्तो पनि देखिँदैछ।
भित्र्यौँ भने यहाँको व्यापार व्यवसाय।
र समग्रमा पर्यटन वृद्धि भयो भने यहाँको प्रत्येक व्यवसायदेखि लिएर एउटा किसानलाई पनि त्यसको फाइदा हुन्छ।
हजुर हो हजुर
त्यसैले यहाँको पर्यटनलाई प्रवर्धन गर्नको निम्ति हामी सबै निकायहरू, राज्यका निकाय, हामी निजी क्षेत्र, व्यवसायीहरू सबै एकजुट भएर लाग्नुपर्ने हुन्छ।
हजुर। र यो पर्यटन प्रवर्धन गऱ्यौँ भने हामीले हाम्रो व्यवसाय स्वतः बढ्छ भनेर त्यसरी सोच्नु पर्यो। यहाँको नेतृत्वमा लामो समयदेखि पर्वत उद्योग वाणिज्य सङ्घमा यहाँ जे नेतृत्व तहमै रहनुभएको छ, यद्यपि अध्यक्ष अहिले भए पनि यहाँले धेरै मेला महोत्सवहरू सम्पन्न गर्नुभयो। पर्वत उद्योग वाणिज्य सङ्घको महोत्सवहरू, धेरै महोत्सवहरू यहाँको नेतृत्वमा सम्पन्न भए। कहिलेकाहीँ के आरोप लाग्छ भने धेरै गुनासो पनि हुन्छ, त्यो महोत्सव भनेको समग्र पर्वत जिल्लाको व्यापार व्यवसाय कृषि प्रवर्धनका निमित्त भनेर गरिन्छन्, आयोजना गरिन्छन् र ती महोत्सवहरू आयोजना भए पश्चात त्यसको आय व्ययहरू सार्वजनिक हुँदैन। अब यहाँको कार्यकालमा पनि महोत्सव हुँदैछ क्यार होइन? के अब हामीले आशा गर्न सक्छौँ हजुरको कार्यकालमा चाहिँ एकदम पारदर्शी हुन्छ भनेर, सार्वजनिक गर्नुहुन्छ, व्यापार आय व्यय खर्च सार्वजनिक गर्नुहुन्छ, पारदर्शी हुन्छ भनेर यहाँका पर्वत जिल्लाका व्यवसायीहरूले चाहिँ आशावादी हुन सक्छन्।
एकदमै आशावादी हुनुहुन्छ र पारदर्शी हुन्छन् होइन, पारदर्शी भइरहेकै छन्।
हजुर,
विगतका महोत्सवहरूमा पनि जुन आर्थिक हिसाबले जुन गुनासो आउने गर्छन्, कहिलेकाहीँ कतिपय कुरा कस्तो पनि हुँदो रहेछ भनेदेखि जुन हामी पर्वतको समग्र उद्योग वाणिज्य सङ्घले गर्ने मेला महोत्सव भनेको अलि फरक ढङ्गले गर्ने गरिन्छ र अन्य विभिन्न क्लबहरू अरू विभिन्न सङ्घ संस्थाहरूले पनि मेला महोत्सवहरू गरिरहेका छन् र ती मेला महोत्सव हुँदाखेरि धेरै क्वेसन, यस्ता क्वेसनहरू उठ्ने गर्दैनन् र हामी यस अर्थमा खुसी पनि छौँ कि जुन उद्योग वाणिज्य सङ्घले गरेको मेला महोत्सवहरूमा पनि धेरै टिका टिप्पणी हुन्छ, धेरै कुरा उठ्छ, त्यो उठ्न पनि जरुरी छ, उठाइनु पनि पर्छ।
एउटा गुनासो त हुने गर्छ नि, सार्वजनिक भएन सधैँ होइन?
जोसित बढी आशा छ उसीसित बढी गुनासो पनि हुन्छन् होइन, उसीसित बढी कम्प्लेन पनि हुन्छन् भने चाहिँ त्यसलाई उद्योग वाणिज्य सङ्घले गरेको मेला महोत्सव जुनसुकै कार्यक्रमहरू पनि राम्रो भइदिए हुँदो, राम्रो गर्नुपर्छ भन्ने जुन सबैको जुन चाहना हो, सायद त्यसैको कारणले पनि यस्ता कुराहरू उठ्छन् जस्तो मलाई लाग्छ।
हो, हजुर,
र म आफै पनि इन्भल्भ भएर चारवटा महोत्सव हामीले गऱ्यौँ।
सम्पन्न गर्नुभयो।
समग्रमा चारवटा महोत्सव कुनै न कुनै हिसाबले चारवटा महोत्सवहरू हामीले सम्पन्न गऱ्यौँ र ती सबै महोत्सवहरू एकदमै पारदर्शी हिसाबले भएका छन्। र एउटा त्यसैको म सानो उदाहरण के पनि म दिन चाहन्छु भनेदेखि हामीले सातवटा पर्वत महोत्सव भव्यताका साथ सम्पन्न गऱ्यौँ र ती सातवटा महोत्सवमध्ये चारवटा महोत्सवमा म व्यक्तिगत हिसाबले म आफू पनि सदस्य होस् पदाधिकारीका हिसाबले इन्भल्भ भएँ भने अघिल्लो महोत्सवमा त म आफै आर्थिक समितिको संयोजक पनि थिएँ र त्यहाँभन्दा पहिला उद्योग वाणिज्य सङ्घहरू पनि गतिविधि अगाडि बढिरहेको थियो भने सायद हामीले त्यो धेरै कोष स्थापना गर्न सकेका थिएनौँ र हामीले सातौँ पर्वत महोत्सव सम्पन्न गरेर आउने बेलासम्ममा हामीले झन्डै 80 लाखभन्दा बढी त हामीसित पैसा छ
हजुर हजुर,
भनेपछि त्यसलाई हामीले दुरुपयोग गरेका थियौँ, त्यो पैसा कहाँ आयो? र त्यो पैसा जम्मा गरेको पनि हामी यही चारवटा मेला महोत्सव लगायत पर्वत उद्योग वाणिज्य सङ्घका अन्य गतिविधि अन्तर्गत भएको कारणले हो।
ए
त्यसैले एकदमै पारदर्शी भएर हामीले एकदमै पारदर्शी हिसाबले काम गरिरहेका छौँ र कतिपयले आलोचना गर्नुहुन्छ, ठिकै छ, त्यसलाई पनि हामीले त्यसलाई पोजिटिभ हिसाबले लिन्छौँ होइन, अझ बढी जानकारी भइदियो हुन्थ्यो भन्ने कुरा होला। सायद हामीले के गर्ने गरेका छौँ, पर्वत उद्योग वाणिज्य प्रत्येक वर्ष हामी अडिट गर्छौँ, अडिट हुन्छ, अडिटमा त्यसपछि झन्डै हामी 3032 हाम्रा साधारण सदस्यहरू हुनुहुन्छ, उहाँहरूको अगाडि साधारण सभा हामीले ती प्रस्तुत गर्छौँ, त्यो साधारण सभाले अनुमोदन गरेको हुन्छ होइन।
हजुर, हजुर,
त्यसैले चाहिँ हाम्रा सबै हिसाब किताबहरू सबै एकदमै पारदर्शी छन्। तैपनि अब कतिपय साथीहरूले आलोचना गर्नुहुन्छ, ठिक छ, त्यसलाई पनि हामी सम्मानै गर्छौँ र अझै हामी त्यसलाई पारदर्शी बनाउनको निम्ति अझै हामीले अझै पनि कोसिस गर्छौँ।
अनि अर्को यो आलोचना भनौँ या आरोप होइन, अर्को एउटा आरोप पनि तपाईँहरूलाई के लाग्छ भनेदेखि पर्वत उद्योग वाणिज्य सङ्घलाई यहाँ त्यसको नेतृत्व गरेर अहिले अध्यक्ष हुनुहुन्छ र हामी कुरा गरिराखेका छौँ, त्यसैले मैले यहाँलाई भन्न चाहेँ। र मेला महोत्सवहरूमा चाहिँ जुन कलाकारहरू बोलाउनुहुन्छ नि, अब कुनै एउटा कलाकारले ठेक्का लिएर उनीहरूका नजिकका मान्छे अथवा उनीहरूलाई बोलाइदिने अरू कलाकारहरूलाई मात्रै ल्याए र दर्शकहरूले, यहाँका दर्शकहरूले चाहेका कलाकारहरू ल्याएनन् र यहाँका स्थानीय कलाकारहरू र यहाँका सिर्जनाहरूले ठाउँ पाएनन् भन्ने पनि ती नव कलाकारहरू हुन्छन् र उनीहरूको गुनासो हुने गर्छ कि यो कुरा हामीले सुन्ने नै गरेको हो। यो कुरा के भन्नुहुन्छ, अब के हुन्छ, यसलाई कसरी भन्नुहुन्छ?
एकदमै म त्यो कुरा चाहिँ म स्वीकार गर्दिनँ, किनकि म आफै पनि इन्भल्भ भएर कतिपय कलाकारसित म कलाकार सँग समन्वय गर्ने संयोजक त म कुनै पनि महोत्सवमा भइनँ, तर म नजिक भएर मैले के हेरिरहेको छु भन्दाखेरि सायद पर्वतका अधिकांश कलाकारहरूलाई हामीले स्थान दिएका छौँ र एकदमै भर्खरै कलाकारिताको क्षेत्रमा प्रवेश गर्नुभएको कलाकारहरूलाई पनि एक्सपोज गर्नुपर्छ, उहाँलाई पनि प्लेटफर्म दिनुपर्छ भन्ने हिसाबले हामीले बोलाएका छौँ र उहाँलाई पारिश्रमिकका हिसाबले पनि कम्तीमा हामी खाली हात पठाएका छैनौँ।
हजुर हजुर, ए
थोरै पैसा राखेर भए पनि एउटा कम्तीमा उहाँलाई उत्साहित, त्यसले त्यो पैसाले केही गर्दैन तर कम्तीमा उत्साह जागोस् भन्ने हिसाबले हामीले त्यो गरेका छौँ भनेदेखि पर्वतबाट एकदमै ख्यातिप्राप्त चर्चित कलाकार पनि हुनुहुन्छ र ती अधिकांश कलाकारहरू प्रत्येक मेला महोत्सवमा आइराख्नु भएको छ होला।
ए हजुर हजुर
प्रत्येक सबै महोत्सवमा सबै कलाकार आउनु भएको छैन होला, तर रोटेसनले कसैको टाइम मिलाएको छैन, कसैको केही भएको छैन, त्यही भएर हामीले सबै पर्वतका कलाकारहरूलाई स्पेस दिइरहेका छौँ र चलेका बजारमा चलेका राम्रा कलाकारहरू पनि आइरहेको अवस्था छ। राम्रा चलेका कलाकारहरू पनि ल्याइरहेका छौँ, किनकि राम्रो कलाकार नल्याउने भए त दर्शकै हुँदैनन् नि, त्यस्तो छ।
हजुर,
भने सँगै अर्को कुरा फेरि कसैलाई ठेक्का दिएको भने चाहिँ कतिपय सङ्घ संस्थाहरूले विभिन्न उद्योग वाणिज्य सङ्घहरूले गर्ने मेला महोत्सवहरू पनि कसैलाई एउटा प्याकेजमा दिने र त्यसपछि त्यो गर्ने काम गरेछ। तर पर्वत उद्योग वाणिज्य सङ्घले कहिल्यै पनि हामीले कसैलाई पनि हामी एउटा प्याकेजमा रूपमा दिएका छैनौँ र हामी आफै नै उद्योग वाणिज्य सङ्घ नै इन्भल्भ भएर मेला महोत्सवहरू गरेको हुनाले त्यो कुरा एकदमै झुट कुरा हो। अब त्यो कसरी आइरहेछ, सायद कसैले सायद हामी गएर त्यस्तो गर्नु पाए हुन्थ्यो भन्ने मनोकाङ्क्षाका साथ त्यो आएको भन्दा मलाई थाहा छैन।
यसलाई अफवाह हो भन्न सकियो होइन, यसलाई स्वीकार गर्नुभयो।
एकदमै अफवाह, त्यो गलत हो र कहिले सायद कसै कसैको केही चिजमा असन्तुष्टि होला र त्यो असन्तुष्टिलाई अलि फरक ढङ्गले प्रस्तुत गरेको जस्तो मलाई लाग्छ।
हजुर
किनकि हामी राजनीतिक हिसाबले होलान् उद्योग वाणिज्य सङ्घको नेतृत्वमा आएका व्यक्तिहरू कुनै पार्टीमा भोट हाल्ने मान्छेहरू होलान्, निर्वाचनमा भएर आउँदाखेरि त स्वाभाविक हिसाबले हुन सक्ने होलान् होलान् होलान्
भोट हाल्ने त हुनुहुन्छ नै, त्यही भएर त तपाईँ काङ्ग्रेस र एमालेको पार्टीको दुईटा बिच द्वन्द्व हुने गर्छ होइन।
होलान् होइन।
अहिले पनि के हो भन्दै हुनुहुन्थ्यो, अहिले पनि म बाँकी छ क्या त्यहाँ पदाधिकारी होइन, किन मनोनित गर्न सक्नु भएन?
अब अहिले पनि कस्तो छ भने पर्वत उद्योग वाणिज्य सङ्घको विधानअनुसार निश्चित एउटा क्राइटेरियाहरू पनि छ र हामीले एउटा एग्रिमेन्ट के पनि गऱ्यौँ भनेदेखि एउटा सबै पार्टीका नेतृत्वगणहरू पनि बस्नुभयो, त्यसपछि उद्योग वाणिज्य सङ्घसित आबद्ध व्यक्तित्व पनि बसेर एउटा सर्वसम्मत ढङ्गले नेतृत्व छान्ने प्रक्रिया गऱ्यौँ र त्यसपछि हामीले यसरी मिलाएर समिति बनाऊँ भन्ने हिसाबले नै हामी अगाडि बढ्यौँ र सायद केही केही अझ बाँकी छन्।
हजुर,
मैले अध्यक्षले मनोनित गर्ने 3टा सदस्य हुन्छन् र त्यसपछि म आफैले पनि के कुरामा पनि म लोयल भएको भन्दा कम्तीमा
एकजना उपाध्यक्ष र 3जना सदस्य बाँकी है।
एउटा उपाध्यक्षसहित उपाध्यक्ष त कार्य समितिले चयन गर्ने कुरा हो र 3जना चाहिँ मनोनित गर्ने सदस्य अहिले पनि फुलफिल भएको अवस्था छैन र त्यो अझ त्यो अध्यक्षको खास भन्यो भने त्यो अध्यक्षको विशेष अधिकार हो।
हजुर,
मैले कम्तीमा सहमतिमा जाँदाखेरि अध्यक्षको विशेष अधिकार पनि प्रयोग नगरिकन म त एकदमै फ्लेक्सिबल भएर कम्तीमा ठिक छ त्यसलाई पनि मिलाएर लैजाउँ भन्ने हिसाबले नै कुरा गरेको हो।
ए
त्यसपछि त्यो 3जना सदस्य मनोनित गर्ने सन्दर्भमा उपयुक्त मान्छेहरू विधानले निर्देशित गरेका व्यक्तिहरू आउनु भएन र पछि आउने भन्ने कुरा थियो र बिचमा मलाई लाग्छ त्यो कुरामा अलिकति राजनैतिक अहिले पछिल्लो चरणमा हेर्दाखेरि थोरै राजनैतिक असहमति भएको जस्तो चाहिँ छ।
हजुर,
त्यही पनि मैले त्यही भएर त्यो मनोनित पनि गरेको छैन। सायद मलाई लाग्छ त्यो एउटा सम्झौता भएको थियो, त्यो सम्झौता अनुसार हामी अगाडि बढ्यौँ। हामी सबै सर्वपक्षीय अहिले उद्योग वाणिज्य सङ्घमा टिम छ, विचारका हिसाबले राजनैतिक आस्थाका हिसाबमा सबै आस्थामा आबद्ध व्यक्तिहरू हुनुहुन्छ, नेतृत्वमा पनि हामीले त्यही अनुसारले बनाएका छौँ र एउटा उपाध्यक्ष चाहिँ अब चयन गर्न बाँकी छ र सायद सम्भवतः त्यो पनि अब छिटै हुन्छ भन्ने आशा गरौँ र सायद फेरि काम गर्ने हिसाबले अहिले पदाधिकारीहरू पनि सबै साथीहरू हुनुहुन्छ।
छिटै भन्नु।
त्यसपछि एउटा उपाध्यक्ष चाहिँ खाली भएको अवस्था छ र सायद त्यसले काममा त खासै त्यति डिस्टर्ब गरेको अवस्था छैन, तथापि हामी त्यसलाई पनि छिटै टुङ्गाउनुपर्छ भन्ने पक्षमा छौँ र सायद यहाँले कुरा पनि निकालिहाल्नुभयो र जस त्यसमा चाहिँ राजनीतिक दलहरूले पनि एउटा चासो दिनुभएको थियो र म त्यस के कुरा खुसी पनि छु भनेदेखि कम्तीमा राजनैतिक हिसाबले भागभन्डा लाउने विषय त होइन, तैपनि उद्योग वाणिज्य सङ्घ एउटा जिल्लाको निजी क्षेत्र, सरकार राज्यपछिको एउटा सशक्त सङ्गठन, त्यसलाई पनि सर्वपक्षीय बनाउनुपर्छ, अझ राम्रो बनाउनुपर्छ भन्ने हिसाबले जुन राजनीतिक दलका नेतृत्व तहका व्यक्तित्वहरूले पनि एउटा चासो दिनुभयो, त्यसलाई सहजीकरण गर्नुभयो र सोही मोडालिटी अन्तर्गत उद्योग वाणिज्य सङ्घ मात्रै होइन, जिल्लाका सबै सामाजिक सङ्घ संस्थाहरू सर्वसम्मत बनाउँदाखेरि राम्रो हुन्छ, त्यसले एउटा म्यासेज पनि राम्रो दिन्छ, एउटा विकास निर्माण लगायत यो पछिल्लो चरणमा जुन निराशा जागिरहेको छ तर आशा जगाउनलाई पनि यस्तो गतिविधि के अरे सर्वसम्मत बनाउँदा राम्रो हुन्छ भन्ने हिसाबले हामीले गऱ्यौँ र सायद मलाई लाग्छ त्यसपछि पनि अन्य सङ्घ संस्थाहरूको पनि निर्वाचन सम्पन्न भए र सायद अब एउटा पक्षले उद्योग वाणिज्य सङ्घमा एउटा कार्यान्वयन गर्नुपर्ने अरू चिजमा कार्यान्वयन गर्न नपर्ने हो र भन्ने क्वेसन उठाइराख्नु भएको छ र सायद त्यसलाई हामी सहजीकरण गरेर त्यसलाई पनि छिट्टै हामी टुङ्गाउँछौँ।
हो, हजुर, हामीलाई आशा छ हजुर एउटा सामाजिक सङ्घ संस्थाहरूको नेतृत्व गर्दै जो एउटा प्योर व्यवसायी हुनुहुन्छ त्यहाँसम्म पुग्नु भएको छ। व्यवसायीहरूका दुःख पीर मर्का त तपाईँले जतिको त कसले बुझेको होला र भन्ने हामीलाई लाग्छ र यहाँको नेतृत्व पक्कै पनि सफल हुनेछ र व्यवसायीका हक हितका लागि हुनेछ भन्ने हामीले पनि आशा लिएका छौँ। अन्त्यमा छौँ, हामीसँग सोध्नुपर्ने धेरै कुराहरू थिए, सायद तपाईँलाई पनि भन्नुपर्ने कुराहरू धेरै थिए, तर समय निर्धारित छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
वास्तवमा सँगै अब हामी हाम्रो घर घरमा जुन बडा दसैँको आगमन हुने चरणमा छ, सर्वप्रथम त म सम्पूर्ण व्यवसायीहरूलाई तपाईँहरू उपभोक्तालाई केन्द्रमा राखेर उपभोक्तामुखी भएर आफ्नो व्यवसाय एकदमै मर्यादित ढङ्गले व्यवसाय गर्नको निम्ति आग्रह गर्न चाहन्छु।
हजुर हजुर
समयमा नै राज्यका विभिन्न निकायहरूमा हामी दर्ता भएका छौँ, प्रक्रियागत हिसाबले हामी अगाडि बढेका छौँ र हामी कानुनअनुसार अगाडि बढ्नुपर्ने हुन्छ र एकदमै आफ्नो व्यवसाय गर्दा सचेतनापूर्वक गर्नुहोला। चाडबाडको बेला छ, अलि व्यवसाय पक्कै पनि बढ्ला भन्ने हामी आशा अपेक्षा पनि गरौँ र व्यवसायलाई एउटा उपभोक्तामुखी, उपभोक्तालाई पनि एउटा ध्यान केन्द्रित गरेर एउटा गुणस्तरीय सामग्रीहरू उचित मूल्यमा बिक्री वितरण गर्नको निम्ति पनि म व्यवसायीलाई आग्रह गर्न चाहन्छु र सँगै चाडबाड बढीसँगै यो प्रशासन लगायतका राज्यका निकायहरूले पनि अलि बढी मार्केटलाई फोकस गरिरहेको अवस्था हुन्छ। त्यसैले एउटा आफ्ना समयमा कर तिर्ने, नवीकरण, दर्ता नवीकरणहरू गर्ने, सँगसँगै आफ्नोले बिक्री वितरण गर्ने वस्तुहरूको एउटा गुणस्तर छ कि छैन त्यसलाई चेक गर्ने, डेट एक्सपायर भएका सामग्रीहरू राख्ने, के अरे डेट एक्सपायर हुन लागेको छ भने ती सामग्रीलाई अलग गर्ने, त्यसपछि मूल्य सूचीहरू पनि राख्ने र एउटा पारदर्शी हिसाबले व्यवसाय गर्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु।
हजुर, मूल्य सूचीहरू। हजुर
र व्यवसायलाई परेका समस्याहरूमा हामी जति बेला पनि हामीसित कम्तीमा उद्योग वाणिज्य सङ्घ व्यवसायीका नेतृत्वमा रहेका साथीहरूलाई खबर गर्नुहोला। यहाँहरूलाई सजिलो असिलो पर्दाखेरि हामी यहाँहरूको पक्षमा छौँ, सहजीकरण गर्न हामी तयारै छौँ भन्ने कुरा राख्न चाहन्छु। र सँगै म विजयदशमीको पनि म शुभकामना दिन चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, व्यवसायिक हिसाबले पनि एउटा वृद्धि होस् भन्ने कामना गर्न चाहन्छु। र सँगै उद्योग वाणिज्य सङ्घलाई अझ हामी एउटा सम्पूर्ण व्यवसायीहरूको एउटा साझा संस्था बनाएर लैजाने परिपाटीमै छौँ, त्यही अभियानमै छौँ। र उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने सल्लाह सुझाव छन् भने पनि कम्तीमा तपाईँहरूले दिनको निम्ति पनि हामी आग्रह गर्न चाहन्छौँ, किनकि आलोचनाहरू पनि सुन्न सक्नुपर्छ।
हजुर
कमी कमजोरीहरू भएका चिज छन् भने त्यसलाई सच्याएर जान सकिन्छ, सच्याएर जानुपर्छ भन्ने नै मान्यता हामी राख्ने हुनाले सोही अनुसार हामी अगाडि बढ्नेछौँ। र कम्तीमा पर्वतको व्यवसायलाई अगाडि बढाउनको निम्ति सम्बन्धित निकायको, राज्यका सबै निकायहरूको पनि एउटा ध्यानाकर्षण पनि म गराउन चाहन्छु। यसमा राजनीतिक दल, अन्य नागरिक समाजले पनि एउटा उत्तिकै चासो दिन जरुरी छ भने सँगै सञ्चारकर्मी व्यक्तित्वहरूले पनि कम्तीमा पर्वतलाई प्रवर्धन गर्ने, यहाँको पर्यटन, यहाँको व्यवसाय वृद्धि गर्नलाई यहाँहरूको पनि एउटा रचनात्मक भूमिका हुन्छ, किनकि पर्वतमा गुणस्तरीय सामान पाइन्छ, अन्यभन्दा यहाँको बजारमा प्रतिस्पर्धा छ, त्यसैले कम के अरे मूल्य पनि मिलाएर पाइन्छ, सामग्रीहरू पनि राम्रो पाउँछ भन्ने खालको म्यासेज पनि हामीले दिन सक्यौँ भन्ने पनि मलाई लाग्छ।
हजुर,
हाम्रो व्यापार व्यवसाय बढाउन सक्ने हुनाले सञ्चारकर्मी मित्रहरूको पनि एकदम भूमिका हुनाले सोही अनुसार लाग्नको निम्ति आग्रह गर्न चाहन्छु। र आज मलाई आमन्त्रण गरेर जुन पर्वतको धेरै कुराकानी गर्ने जुन अवसर पनि दिनुभयो, यसको निम्ति म सङ्गीता केसी बहिनी लगायत लालटिन मिडियालाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि विजयदशमीको शुभकामना दिन चाहन्छु। यो संस्थाको प्रगतिको कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै हस् दर्शक महानुभावहरू, यतिन्जेल हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई पनि धन्यवाद दिँदै लालटिन संवादबाट आजको लागि भने हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।